इतिहासकारहरू लिच्छवीकालीन राजा मानदेव प्रथमलाई नेपालको पहिलो प्रमाणिक राजा मान्छन्। 5औं शताब्दीका उनै मानदेवले ल्याएको मुद्रा मनाङ्गे नेपालको पहिलो मुद्रा हो। लमजुङ भोटेउडारबाट काठमाडौँ आएर चित्रकलामा भविष्य खोजिरहेका बुद्धिसागर सुवर्णकारले मनाङ्गेबारे धेरै थोरै सुनेका थिए, तर त्यसको ऐतिहासिकताबारे ज्ञानको राम्रो दूरी छिचोलेका थिएनन्। अहिले तिनै सुवर्णकार काठमाडौँको मालीगाउँको एक भित्तामा मनाङ्गे कोरिरहेका छन्। भित्तामा चित्र कोर्नु अघि उनले लिच्छवीकालीन मनाङ्गेबारे बुझे, बनोट हेरे र कुची चलाउन थाले। अब उनी ढुक्क छन्, मैले कोर्दै सिकेँ। अब यो चित्र हेर्दै अरूले पनि नेपालको पहिलो मुद्राबारे थाहा पाउनेछन्। काठमाडौँ महानगरपालिकाले ललित कला प्रज्ञा प्रतिष्ठानको सहकार्यमा अहिले काठमाडौँका विभिन्न ठाउँका भित्ता यहाँको संस्कृति, इतिहास र सभ्यता झल्किने मुरल आर्ट कोरिरहेको छ। यही भित्ते चित्र कोर्ने प्रोजेक्टमा करिब एक हप्ता अघि मात्रै जोडिन आइपुगेका सुवर्णकार निकै खुसी छन्। सुवर्णकारकै भाषामा भन्ने हो भने यो उनको लागि पनि सुवर्ण अवसर हो, जहाँ उनले आफ्नो कला त देखाउन पाएकै छन् नै, सँगसँगै काठमाडौँलाई चिनाउन योगदान दिने मौका पनि पाएका छन्। चित्र पहिला पनि बनाउँथे, बीचमा छाडेर ग्राफिक डिजाइनतिर लागेका थिए, तर त्यसमा मजा आएन। मेरा कामहरू फेसबुकतिर राखिन्थे, मन पराएर सहकार्य गरौँ न भन्नुभयो। म एकदमै उत्साहित छु। आफैले रोजेको र खोजेको काम महानगरकै सहकार्यमा गर्न पाउँदा सुवर्णकार खुसी देखिन्थे। रङ छुँदा, ब्रस छुँदा रमाइलो लाग्छ, छुट्टै खालको इनर्जी आउँछ। जति नै तनाव भए पनि चित्र बनाउँदा खुसी लाग्छ। काठमाडौँको सहरी सौन्दर्य बढाउन महानगरले करिब एक वर्षदेखि विभिन्न सामाजिक स्थानका भित्तामा रङ्गीन चित्र बनाइरहेको छ। चित्र बनाउन महानगरले ललित कला प्रज्ञा प्रतिष्ठानसँग 2080 फागुन 17 गते सहकार्य गर्ने सम्झौता गरेको थियो। सोही अनुसार हाँडीगाउँको ऐतिहासिकता झल्काउने गरी कलाकारहरूले अंशु वर्माकालीन कैलाशकुट दरबार, मानदेवको पालाको मानगृह, मनाङ्गे मुद्रा तथा हाँडीगाउँ जात्राका रङ्गीन चित्र कोरिरहेका छन्। कैलाशकुट 7 दशकको प्रयासमा पनि पत्ता लाग्न नसकेको एउटा भव्य दरबार सार्वजनिक ठाउँका भित्तामा चित्र कोर्ने अगुवाई नेपालगञ्जका कलाकार डीबी भण्डारीले गरिरहेका छन्। कलाकारितामै करिब 3 दशक गुजारिसकेका बताउने उनी सरकारी तौरबाटै सुरु भएको यो कदमलाई क्रान्तिको उपमा दिन्छन्। हामीले सारा जीवन कलामै बितायौं, अहिले आएर लिडरसिप भनेको कस्तो हुन्छ भन्ने बुझ्दैछौँ। अहिले काठमाडौँले यो कदम सुरुवात गरेपछि अन्य पालिकाहरूले पनि बजेट छुटाउन थालेका छन्, योजना बनाउन थालेका छन्। भण्डारी भन्छन्, कला क्षेत्रमा यो क्रान्ति नै हो। यो टिमले हाँडीगाउँ र मालीगाउँमा मात्र होइन, यसअघि काठमाडौँका वसुन्धरा, वाल्मीकि कलेज सभागृह, छक्कु बुक्कु पार्क, बानेश्वर, कोटेश्वर, दशरथ रङ्गशाला, बबरमहल लगायत ठाउँका विभिन्न भित्तामा पनि चित्र कोरेको छ। काठमाडौँको सार्वजनिक स्थलका भित्तामा आफूहरूले पुरातात्विक सम्पदा, नेवा संस्कृति, प्राचीन सभ्यता, सांस्कृतिक पक्ष झल्किने गरी चित्र बनाएको भण्डारी सुनाउँछन्। यो यहाँको संस्कृति र सभ्यतासँग जोडिएकाले खेलाँची गर्नु हुँदैन भन्नेमा हामी गम्भीर छौँ। यही अनुसार हामीले पनि मेहनत गरिरहेका छौँ। विज्ञहरूसँग बसेर सल्लाह लिइरहेका छौँ। कुनै गल्ती नगर्ने गरी काम गरिरहेका छौँ। उनी भन्छन्, मालीगाउँ पुग्दा कलाकारलाई रसिक राज कैलाशकुट भवन सिँगारिरहेका थिए। हातमा ब्रस र रङ बोकेर उनी भवनको शिर सजाइरहेका थिए। कुनै समय नेपालगञ्जदेखि संगीत पढ्न काठमाडौँ आएका रसिक राज अहिले ललित कलामा भविष्य खोजिरहेका छन्। काठमाडौँको यो ऐतिहासिक कदममा हातेमालो गर्न पाउँदा पनि उनी दङ्ग देखिन्थे। बन्द कोठामा बसेर गीत, गजल, कविता र चित्र कोरिरहेका रसिक खुल्ला आकाशमुनि आफ्नो क्षमता देखाउन पाउँदा निकै गर्व लागेको बताउँछन्। बन्द कोठामा चित्र बनाउँदा केवल चित्रकार मात्र भइँदो रहेछ। खुल्ला ठाउँमा आफूलाई एउटा समाजकै रूपमा पाएको छु। केही बेरको विश्रामपछि उनले भने, यसले आम मान्छे र उनीहरूको जनजीवनसँगै प्रत्यक्ष जोडिरहेको महसुस भइरहेको छ। रसिक काठमाडौँमा कोरिएका ती चित्रलाई खुल्ला संग्रहालय बताउँछन्। यो खुल्ला संग्रहालय हो जो खुल्ला प्रदर्शनी भइरहेको छ। चासो राख्नेले हेर्न आउने मात्र होइन, त्यहाँको कला, संस्कृति, सभ्यता र इतिहासबारे पनि थाहा पाउँछन्, उनी भन्छन्। मुरल आर्ट टिमको अगुवाई गरिरहेका डीबी भण्डारीका अनुसार यो काममा सुरुवातदेखि नै करिब 30 जना कलाकार जोडिएका छन्। महानगरले यो ऐतिहासिक काममा सबैको सम्मान योगदान दिने गरी उनीहरूलाई सहभागिता गराएको उनी बताउँछन्। तिनै मध्येका एक हुन् सङ्खुवा सभाका सागर निरौला। मालीगाउँको भित्तामा लिच्छवीकालीन ढुङ्गे आकृतिलाई फिनिसिङ टच दिँदै निरौलाले आफ्नो अनुभव बाँडे। एमबीए गरेर बैंकमा 5 वर्ष जागिर गरे, तर त्यहाँ उनको मन अडिएन। उनी बैंकमा जागिर गर्दा गर्दै चित्रकलातिर मोडिए। अवसर बन्यो कोरोना महामारीको लकडाउन। बच्चामा अलिअलि कोर्थे, तर यसरी लागेको थिएन। लकडाउनको बेला अफिस थिएन, त्यो बेला वाइल्ड प्र्याक्टिस गरे, निरौलाले भने। पछि त यसैमा मन रमायो अनि त्यो छोडेर फुल टाइमर बने। लास्टै फ्रिडम फिल भइरहेको छ। उनले 2 वर्षअघि बैंकको जागिर छोडेका थिए। आफूले बनाएका चित्रहरू सामाजिक सञ्जालमा राख्दै आएका उनी त्यसैको माध्यमबाट काठमाडौँको भित्तामा मुरल आर्ट गर्ने टिमसँग जोडिएको निरौला बताउँछन्। यो हामीले गरेको काम एक दुई जनाले होइन, लाखौंले हेर्ने हो। यो इच्छा पनि हो, रहर पनि हो, त्यही भएर पनि म यसमा जोडिएको हो।